अब फेरि जेलभित्र पस्ने भए मितदाईको श्रीमती र उसको दिदी, किनभने कान्छीले उनीहरूको भिडियो बनाएका छन्। उनीहरू जब एक आपसमा कसरी मैले तेरो श्रीमानको आमालाई पहाडबाट खसाउन लगाएर र उसको मितदाईलाई उतै आमाको उपचार र हेरसुसारमा व्यस्त राखिदिए र कान्छी एक्लै भए र अब कसरी त्यो कान्छी भनौदीले आफ्नो श्रीमानलाई निर्दोष साबित गरेर जेलबाट बाहिर कसरी निकाल्न सक्छ, लौ अब निकालेर देखाओस् त भनेर हाँस्दै बोलिरहेको बेला भने त्यहाँ कान्छीले भने सबै त्यो कुराहरू मोबाइलमा भने रेकर्ड गरिएको हुन्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन्छ होला? के यो कुरा कान्छीको मितदाईले थाहा पाएपछि आफ्नो आमालाई यस्तो गम्भीर अवस्थामा पुर्याउने आफ्नो श्रीमती र उसको दिदीलाई बाँकी राख्ला त? यता बेचारी कान्छी भने आफ्नो श्रीमान निर्दोष साबित गर्न कुनै पनि आधार र सबुत नभएपछि र मितदाई पनि आफूसित नभएपछि यता सागर भने जेलबाट निर्दोष साबित भएर निस्किन पाएका छैनन्। तर अदालतले भने केही समय अझै दिएका छन् कान्छीलाई र यही टेन्सनले कान्छी भने आफ्नो मितदाईको श्रीमती र उसको दिदीसँग भेट्न चौकी पुगेका हुन्छन्। तर उनीहरू भने जेलबाट निस्किसकेका छन्। उनीहरूमाथि कुनै आरोप र दोषी साबित र प्रमाण नभेटेपछि जेलबाट बाहिर निस्केका छन् र यो कुरा कान्छीले थाहा पाएपछि उनीहरूलाई भेट्न उनीहरूकै घरमा पुगेका हुन्छन्। तर घरमा उनीहरू कसरी मितदाईको आमालाई भिरबाट खसाउन लगाएर गम्भीर घाइते बनाइदिएका छन् र मितदाईलाई गाउँ पठाउने र कान्छीलाई एक्लै बनाएर र कसरी सागरलाई त्यो केसमा फसाए भनेर सारा कुराहरू गरिरहेको बेला भने त्यहाँ कान्छी पुगेका हुन्छन् र यो सबै कुराहरू भने कान्छीले भने आफ्नो मोबाइलमा भिडियो रेकर्ड गरेका छन् र अब यो प्रमाणले यिनीहरूलाई ज्यान माराको दोषी लगाएर र यिनीहरूले नै मेरो श्रीमान सागरलाई यसै गरी फसाएको हो भनेर अरू प्रमाण पनि जुटाएर आफ्नो श्रीमानलाई निर्दोष साबित गराएर जेलबाट सम्मानका साथ कान्छीले भने जेलबाट निकाल्नेछन् आफ्नो श्रीमानलाई। अब आउने कान्छीको नयाँ भागमा तपाईँहरूलाई के लाग्छ? र यदि तपाईँहरू पनि सागर अब आउने भागमा निर्दोष साबित भएर जेलबाट निस्कोस् भने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।